अब यो यहाँको उखेली अलिअलि उखेलिसक्ने बित्तिकै फेरि अरूतिर ठ्याक्कै पलाइराखेको हुन्छ, उखाल्दै जान्छ।
ए, त्यसरी एक ठाउँ उखालेर अर्को ठाउँ जाँदा ठिक्क तपाईँहरूलाई हुने रहेछ।
हजुर। हजुर।
यसरी फलेको छ यो श्रम संस्कृति पार्कमा। पाकेको त छैन अहिले, पाक्ने बेला पनि भएको छैन होइन? ल,
यो साउन भदौ लाग्छ होला कि भदौ।
भदौ हो, भदौ।
स्याहारसुसार नभए त हुँदैन रहेछ त्यो सबैभन्दा सबै कुरो मेहनत स्याहार सुसारै हो। अनि यहाँ अब जङ्गलमा काम गर्नेहरूलाई नै थाहा छ, कतिले मेयर साहबले श्रम। यहाँ त बालुवा प्रायः माटो छैन नि त।
हो।
हजुर, यही झ्यासहरू हालेर हेर्ने बोट बिरुवा कति राम्रो हो।
हो, यो यहाँ चाहिँ गिटी बालुवा मात्र छ, तर पनि बोट बिरुवा देख्दा होइन यो कसरी भयो होला भन्ने हुन्छ, तर यहाँ दिदीबहिनीको तरिका चाहिँ यस्तो छ।
हजुर हजुर हजुर। हामी माथि काम गर्नेहरूले पनि कसले लग्यो कसले लग्यो टाउको हल्लाहल्लो हुन्छ, सोद्धासोधी हुन्छ, अब थाहा हुँदैन हामीलाई चाहिँ।
ओहो।
अब धेरै पटक चाहिँ केराहरू चाहिँ प्रायः अहिलेसम्म चाहिँ हराइराखेको छ भन्दा पनि लग्नु भएको होला र कुर्सीले लग्नुभयो, उहाँहरूलाई पनि थाहा छ। तर पनि
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म यो श्रम संस्कृति पार्क लेखिएको बोर्डको नजिकै छु र विशेष गरी यहाँ किन भन्दाखेरि आज दिदीबहिनीहरू चाहिँ यहाँ नजिकै बिरुवालाई गोडमेल गर्दै हुनुहुन्छ र बिरुवा गोडमेलको कामसँगै यहाँ यो श्रम संस्कृति पार्कमा फलेको फलफुलहरू पनि देखाउनेछु। र यसरी धमाधम समला बहिनी, त्यसै गरी यता डायमन्ड बहिनी। ल दर्शक महानुभाव, अहिले यहाँ धमाधम काम गर्दै हुनुहुन्छ यता। नमस्कार यता डायमन्ड बहिनीलाई, त्यसै गरी यता समला बहिनी हुनुहुन्छ।
नमस्कार।
नमस्कार, आज नजिकै पर्नुभएछ है?
हजुर, हाम्रो नजिकै छ अहिले।
नजिकै।
हजुर,
ल, यसरी यता किन गमबुट पनि लाउनु भएको छैन त?
गम्बुट त्यतिकै।
आज बिर्सिनु भयो कि क्या हो?
हजुर, भन्दा नि मलाई यस्तै बानी भएर सजिलो हुन्छ, अनि त्यसरी नै गर्छु।
यो गमबुट नलाई नै सजिलो हुन्छ।
हजुर।
यहाँ त झार के अरे सर्प होइन किराहरू हुन्छ। यता समला बहिनीले चाहिँ एकदमै मजाले गमबुट लाउनु भएको छ, पन्जा होइन
हजुर, यहाँ बाटोको छेउमा खासै घारी छैन
भनेर।
हजुर, त्यहाँ गम्बुट चाहिँ चाहिन्छन् अनि डढेन।
ओहो ल, हो गमबुट चाहिँ लाउनु है, किनभने किराहरू होइन खालखालकै हुन्छ नि त, खजुरो।
खजुराहरू हुन्छ, त्यो झुसले किराहरू पनि हुँदो रहेछ,
कुरा गर्दा चाहिँ डर लाग्छ। ए ल, तर पनि लाउनु होइन, किनभने सुरक्षित हुन्छ नि त यस्तो काम गर्दाखेरि। तपाईँहरूले विशेष गरी यति धेरै बोट बिरुवालाई हुर्काउँदै हुनुहुन्छ, स्याहार्दै हुनुहुन्छ, आफू नै असुरक्षित भयो भने त होइन कसरी हुन्छ?
हो नि, हो त, अब स्वास्थ्य रह्यो भने पो गर्नु सकिन्छ त, नत्र त कहाँ नि गाह्रो हुन्छ।
हो, यसरी नजिकै चाहिँ यति धेरै अम्बक फलेछ होइन, यो चाहिँ कसले खाने
हजुर, हामीले नै खानुपर्छ भाउजू,
सबैले खानुपर्छ।
है?
सबैले।
सबैले। ल, यति धेरै फलेको छ यो श्रम संस्कृति पार्कमा। पाकेको त छैन अहिले, पाक्ने बेला पनि भएको छैन होइन? ल,
यो साउन भदौ लाग्छ होला कि भदौ।
भदौ हो, भदौमा होला। अहिले चाहिँ यहाँ आँप सकेर अम्बकको पालो। यसरी
खाँदा हुन्छ भने त भएन होला।
यसरी दर्शक महानुभाव धमाधम काम गर्दै हुनुहुन्छ र श्रम संस्कृति पार्कमा चाहिँ मौसम अनुसारको फलफुल होइन, आँपको समय आँप, अम्बकको समय अम्बक फल्छ।
हजुर हजुर, केरा।
केरा, ओहो ज्यादा ज्यादा मात्रामा चाहिँ केरा होइन। र यहाँ फल्छ, यहाँ फलेको चाहिँ कसले खाने विशेष गरी?
अहिलेसम्म त खोइ केराहरू त थुप्रै फलेको थियो, पाक्नु त्यो अब सिजन अनुसार धेरै चाहिँ केरा फलेको छ, तर यहाँ चाहिँ कसले खाने भने चाहिँ अहिलेसम्म थाहा भएन।
हजुर।
अब आफ्नै इच्छा अनुसार काटेर लगिरहेको छ।
ए है,
हजुर, हामीलाई थाहा छैन अहिलेसम्म, यहाँ काम गर्नेहरूले प्रायः सोधेर लगेको छैन। अब लानु चाहिँ लानुहुन्छ केराहरू पाकी अब हुन्छ नि थुप्रो न 10-12 घडी त लगभग छैन हौ, छैन होला। तर त्यो चाहिँ
ए त्यो तपाईँहरू अब यो काम गर्नुहुन्छ नि गोडमेलको, तपाईँहरूलाई नै थाहा छैन?
हजुर थाहा छैन अहिले। अब मेयर साहबले पनि त्यति पनि भन्नुभएको छ चाहिँ अब यो अब हामीले चाहिँ अलिक सबैले पाकेपछि बाँटेर खाऊँ भन्ने हुन्छ कि, तर भोलि काटेर लगिहाल्छ। तर कसले लग्छ यो चाहिँ थाहा भएन, देखेको छैन।
ओहो।
र ठिकै छ, जसले लगे पनि यहाँ काम गर्नेहरू श्रमदाताहरूले नै होला कि काम गर्ने मान्छे लगे पनि ठिकै छ अहिलेसम्म चाहिँ।
है, घुम्न आउनेहरूले पनि ठिकै छ, तर पनि अझ भनेर लानुभयो भने चाहिँ।
हजुर हजुर, भनेर लानुभएछ राम्रो। अनि यहाँ हामी माथि काम गर्नेहरूले पनि कसले लग्यो कसले लग्यो टाउको हल्लाहल्लो हुन्छ, सोद्धासोध हुन्छ, अब थाहा हुँदैन हामीलाई चाहिँ।
ओहो।
अब धेरै पटक चाहिँ केराहरू चाहिँ प्रायः अहिलेसम्म चाहिँ हराइराखेको छ भन्दा पनि लग्नु भएको होला र कसले लग्नुभयो उहाँहरूलाई पनि थाहा छ। तर पनि मेयर साहबले भन्नुभएको थियो जङ्गलको बाँदरहरूले पनि खाँदा हुन्छ भन्नुभएको थियो, त्यो अनुसार चाहिँ टाइट गर्नुभएको छैन मेयर साहबले।
हो, यहाँ चाहिँ घुम्न आउनेहरू भयो होइन, जनावर अब विशेष गरी जङ्गलमा बस्ने जनावरहरूले खाँदा हुन्छ भन्नुहुन्छ।
अब हजुर हजुर हजुर
र त्यसै गरी यो घुम्न आउनुहुन्छ नि, घुम्न आउनेहरूले चाहिँ खान पाउने कि नपाउने?
हजुर, घुम्न आउनेहरूले चाहिँ त्यो मेयर साहबले के भन्नुभएको छैन, खानु मिल्छ मिल्दैन यो थाहा भएन भाउजू। अलिकति टिपेर खानु खास घुम्न आउनेहरू पनि त्यो बोटमै केरा पाकिरहेको छ भने खानु मिल्छ भन्ने चाहिँ कुरा सुनेको थिएँ, तर केराहरू बोटमा पाक्नै दिएको छैन।
ए, बोकेर लान चाहिँ पाइएन होइन, तर यहीँ खान चाहिँ पाइयो भन्नुभएको छ होइन?
हजुर पाइयो, हजुर त्यही भन्नुभएको थियो। अनि यहाँ फलेको आँपहरू छ भने खाँदा हुन्छ, यसो एउटा दुइटा भन्ने चाहिँ भन्नुभएको छ, मेयरले बोल्नु भएको छ।
हो
तर अहिले चाहिँ केराहरू चाहिँ प्रायः बोकेरै लानु भएको छ, यहाँ चाहिँ खानु पाएको छैन होला, उहाँहरूले पनि खानु पाएको छैन होला। अब हामी त झन् यहाँ कामदार त खानु पाउँदैन भने। अनि अब आम्बकहरू चाहिँ के हुन्छ, एक मिल्छ कि खानु पाइन्छ होला सबैले।
है, अहिले त काँचै छ।
हजुर त्यस्तो टाइट छैन। हजुर हजुर
हो, टाइट छैन होइन। यहाँ जति पनि घुम्न आउने हुनुहुन्छ, काम गर्ने हुनुहुन्छ, उहाँहरूले त्यो बोटलाई नभाँची असर नगरी होइन खाँदा भयो।
हजुर हजुर हजुर, खाँदा भयो। अहिलेसम्म चाहिँ चेकदिन छैन। अब पछि फलिसकेपछि चाहिँ अब के भन्नुहुन्छ होइन, अलिअलि फल्दैछ अहिले। र अहिले आँपहरू अलि फलेको थियो, अलि काँचो आँपहरू पनि यसो टिपेर चटनीहरू बनाएर खानुहुन्छ। पाक्नु त अब दिएको छुइनँ, दिएको छैन, अब आम्बो पाक्छ होला।
हो
ठिकै छ, जसले पनि आफूले काम गरेको यसो फलेको फल चाहिँ एउटा चाख्नु पाए हुन्थ्यो, हुन्छ नि होइन, त्यही नै सबैले गर्व मान्नुपर्छ।
है। एहो, ल यसरी काम गर्दै हुनुहुन्छ होइन, कामसँगै कुराकानी पनि र काम गर्नु फेरि अल्मलायो भन्छन् होइन,
हजुर हजुर हजुर, हुन्छ होइन यसो।
काम पनि गर्दै हुनुहुन्छ, कुराकानी पनि होइन।
हजुर
तपाईँहरूलाई पनि त अब यो ठाउँमा तपाईँहरू निकै लामो समय भइसक्यो काम गर्नुभएको, तपाईँहरूलाई नै जानकार छ होइन, त्यही भएर।
हजुर हजुर, यो एरिया चाहिँ माथितिर पनि फल्नु त माथितिर चाहिँ फलेको रहेछ भाउजू, पुरा यो एरिया चाहिँ केराहरू बढी फलेको छ अनि धेरै।
ए केरा,
अनि हजुर आम्बकहरू अनि यस्तो आँपहरू यसरी फलेको देख्दा पनि आफूले काम गरेकोहरू खुसी, दुःख गरेको अनुसार फलहरू लागेको छ भने आफूले के खुसी हुने रहेछ।
ओहो, फल यो बोट बिरुवाले फल दिँदा चाहिँ एकदमै खुसी लाग्ने।
हजुर खुसी लाग्छ। अब त्यो सप्रिदियो भने होइन, फलिदियो भने त खुसी लाग्छ नि।
हो,
अब सप्रिदिएन अनि फलिदिएन भने चाहिँ आफूले गरेको मेहनत पनि के खेर जान्छ जस्तो लाग्छ। तर भर्खर सुरु हो है, यो पोहोर 2 वर्ष त हुँदैछ।
बेकार। हो, भर्खर बढ्ने क्रममा छ।
हजुर
हो, भर्खर बढ्ने क्रममा छ, तर पनि
हजुर, हजुर
सानैमा पनि धेरैले फल दिएको छ होइन।
दिएको छ नि भाउजू, पोहोर रोपेकोहरू चाहिँ 2 वर्ष भयो। अब अर्को वर्ष त्यो थुप्रो फल्छ, फल्छ। हेर्नुहोस् न कति धेरै अब माथितिर पनि छ, खाइ नसक्नु फल्छ होला। यस्तो हाम्रो मेहनत अनुसार चाहिँ होइन, अर्ग्यानिक चिज चाहिँ। अनि यो यस्तो यो झारहरू उखाल्दै यो, हजुर यो चाहिँ मल हुने रहेछ, मल हुन्छ।
बोटमै लगाइदिनु हुँदो रहेछ है। ए मल। ल, यसरी तरिका चाहिँ यो तरिका रहेछ, गोडमेल गर्नुहुन्छ, फेरि यसलाई यो मजाले मलकै रूपमा होइन बोटको मुनि लाउँदा चाहिँ मल पनि हुने, माटो पनि अरू ठाउँ नजाने होइन।
हजुर त्यहाँनिर हजुर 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 हजुर, यो चाहिँ झ्यासहरूले चाहिँ धेरै नै यो यहाँ त बालुवा पुरा माटो छैन नि त।
र यसरी अहिले चाहिँ हो
हजुर यही झ्यासहरू हालेर यसले बोट बिरुवा कति राम्रो हो।
हो, यो यहाँ चाहिँ गिटी बालुवा मात्र छ, तर पनि बोट बिरुवा देख्दा होइन यो कसरी भयो होला भन्ने हुन्छ, तर यहाँ दिदीबहिनीको तरिका चाहिँ यस्तो छ।
हजुर हजुर हजुर,
ल,
गरेपछि म मेहनत गरे अनुसार हुन्छ, हुँदो रहेछ हौ, नहुने त कुरै छैन।
मेहनत गरे अनुसार भएको छ।
हजुर भएकै छ यतिको, यो बगरमा भएकै हो नि त। हजुर यतिको त।
हो, बगरमा होइन यहाँ
हजुर मेन अब हाम्रो मेयर साहबलाई पनि धन्यवाद दिनुपर्छ, उहाँ पनि खट्नु भएर नै यतिको भयो पाखा पखेरातिर होइन, यस्तो राम्रो बोट बिरुवाहरू छ।
मेयर हो, उहाँले आँट्नुभयो होइन, तपाईँहरूले साथ दिनुभयो र सम्भव भयो।
हजुर हजुर भयो, सम्भव हो। कस्तो भट्याएर झार थियो पहिला त, खन्नै नसक्ने, अहिले हेर्नु त कति राम्रो हो क्या, हल्का झारहरू उखाल्नु सजिलो।
अहिले त सहजै छ, पानीले भिजेको पनि छ होइन?
सहजै छ भाउजू अहिले त। हजुर, पानीले भिजेको छ। अनि सुरु सुरुमा त अलिक गाह्रो थियो, अब त यो गर्दै गएपछि अहिले हल्का पनि भयो। मेन चाहिँ पानी परेर चाहिँ यो सबै झ्यासहरू उखाल्नु सजिलो छ।
सहज भयो है।
हजुर, सहज छ।
ल, त्यसै गरी यहाँ समला बहिनी हुनुहुन्छ भने अब म फेरि यहाँ डायमन्ड बहिनीसँग पनि जोडिन्छु। ल, यसरी अहिले दर्शक महानुभाव, अहिले चाहिँ यहाँ समला बहिनीसँगै डायमन्ड बहिनी पनि हुनुहुन्छ।
हजुर।
दुईजनाको टिम चाहिँ फाल्टै हो?
हजुर, हाम्रो दुईजनाको हो, यता यो वरिपरि हेर्ने चाहिँ।
ए ए यो आरा धरान आसपास भनौँ होइन, श्रमदान चौतारा हुँदै महन्ता क्षेत्र, ओहो निकै ठुलो क्षेत्र दुईजनाले गर्नुपर्ने।
हजुर। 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 हजुर।
र अरू दिदीहरू फाल्टै फाल्टै हुनुहुन्छ, दिदीबहिनीहरू होइन, आफ्नो डिपार्ट रहेछ।
हजुर।
आज चाहिँ विशेष गरी यो श्रम संस्कृति पार्क लेखिएको बोर्डको नजिकै हुनुहुन्छ दुईजना र यसरी उहाँहरूसँग कुराकानी गर्दै र अहिले चाहिँ झार, यो झार नहुँदा बोट बिरुवामा पानी हाल्ने काम होइन, र अहिले चाहिँ विशेष गरी झार,
हजुर। झार पानी पऱ्यो।
यो झार चाहिँ यहाँ उखालिसक्नुहुन्छ, फेरि अर्को ठाउँमा त तयार भइसकेको हुन्छ होला
तयार भइसक्यो। यो तिनचोटि हुन्छ हामीले झार उखेलेको।
यो ठाउँमा।
हजुर,
एहे ल,
तिनचोटि। अब यो यहाँको उखेली अलिअलि उखेलिसक्ने बित्तिकै फेरि अरूतिर ठ्याक्कै पलाइराखेको हुन्छ, उखेल्दै जान्छ।
ए त्यसरी एक ठाउँ उखालेर अर्को ठाउँ जाँदा ठिक्क तपाईँहरूलाई हुने रहेछ।
हजुर। हजुर।
यसरी अहिले चाहिँ विशेष गरी यो तपाईँहरूले अब यो झार उखाल्दै गर्नुभएको क्षेत्रहरू होइन, त्यहाँ चाहिँ फलफुलमा चाहिँ के के फलेको छ?
हजुर। फलफुलमा अम्बक, आँप, केरा।
अम्बक, हजुर, केरा, अम्बक, आँप, केरा।
हजुर। हजुर।
केरा चाहिँ धेरै मात्रामा है यो ठाउँमा।
हजुर। अम्बक पनि धेरै मात्रामै छ, प्रायः जसो अम्बकहरूको बोट धेरै पनि छ, अनि तर फलेको पनि छैन, सबै नै छ।
हजुर, यो ठाउँमा चाहिँ केरा अम्बकलाई धेरै मिल्ने रहेछ है, धेरैभन्दा धेरै फल पनि दिने, सहजै बिरुवा सर्ने।
हजुर। हजुर। हजुर।
ओहो ल, उहाँहरू काम गर्दै हुनुहुन्छ, कामसँगै कुराकानी पनि गर्दैछु। र यहाँ चाहिँ दुईजना हुनुहुन्छ, दुईजनालाई हम्मे हम्मे नै पर्छ है।
हजुर।
शीतल त तपाईँहरूले यो झार उखाल्दै गर्नुभएको ठाउँमा शीतलै छ, तर पनि यो झारले गर्दा होइन गर्मी नै भएको छ, कामले गर्दा भनौँ।
हजुर। गर्मी नै छ। हजुर। हजुर।
र यसरी दुईजना हुनुहुन्छ र पनि गाह्रै छ। अहिले यहाँ देख्न सक्नुहुन्छ निकै फाडिसक्नु भएको छ, अझै बाँकी छ यो ठाउँमा। ल यसरी, ओहो एकदमै गाह्रो है यता।
यो त के होइन भर्खर पारी पारीहरूको चाहिँ उखाल्नुपर्छ।
ए यो जरै उखाल्यो भने चाहिँ अलिक लामो समयसम्म होइन आउँदैन।
हजुर, आउँदैन, तर पनि त त्यो उखाल्नु उति मजा झन् पलाउँदो रहेछ कि।
ए उनीहरूलाई आउनलाई होइन।
हजुर, त्यो पनि पहिले भने 3 पटक भइसक्यो होला यो उखालेको।
ए
अनि पारी पनि, तर जति उखाल्यो त्यति
जति उखाल्यो त्यति यो
यो बर्खाको टाइममा चाहिँ अलिक यता उखाल्यो।
आकाशको पानीले मलसहित झर्छ भन्छन् नि होइन, त्यही भएर होला।
हजुर, त्यस्तै रहेछ भाउजू, हेर्नु न। हो, त्यो उखाल्यो एक साइड फेरि पलाइहाल्छ। बर्खा ठिकै छ, पलाउने टाइम नै हो होइन। हिउँदोमा चाहिँ पानी लाउँदा लाउँदा हेर न बर्खा चाहिँ
बर्खामा झार उखाल्ने, हिउँदोमा पानी लगाएको लगाएकै होइन।
झार उखाल्दा उखाल्दा लगाएकै बाहिरको मर्छ कि उता मर्छ बिरुवा भन्ने डर है। तर अब चाहिँ राम्रो भयो, त्यति मर्ने सम्भावना छैन।
हो, अब त धेरै नै होइन आफै नै उनीहरूले खाना पानी बनाउन सक्छ।
हजुर। हजुर,
अब रोपेको बोट बिरुवालाई चाहिँ गाह्रो हुन्छ है अब फेरि।
सक्छ। हजुर। हजुर, यो हजुर अहिले यसपालि रोपेको बिरुवा चाहिँ बचाउनु गाह्रो हुन्छ फेरि अर्को वर्ष।
हो।
तर पनि उ यहाँनिर यो बिच त्यो ट्याङ्की त्यो माथि चौकीदार दाइ दिदीहरू बस्नुभएको, त्यो अस्ति थप्नु भएको छ ट्याङ्की पनि, त्यहाँको पछाडिको पनि अस्ति रोपेको राम्रै छ, बचेको छ।
ए
यो माथि बिचमा पनि पोहोर रोपेको बचेकै छ। अब यो पोहोर 2 वर्ष भएकोहरू त लगभग समस्या हुँदैन होला अर्को वर्ष चाहिँ।
अब फेरि श्रमदान, हजुर, यो बिरुवा रोप्ने श्रमदान होइन बृहत रूपमा हुँदैछ।
यसपालि रोपेको चाहिँ। हजुर। हजुर।
अब अघि अस्ति हप्ता भयो, यो हप्ता हुँदैछ।
हजुर। हजुर।
अबको बिरुवाहरूलाई चाहिँ जोगाउन अलिक कठिनाइ हुन्छ एक वर्ष
हजुर, एक वर्ष 2 वर्ष त लाग्ने रहेछ बचाउनु।
हजुर।
अब यो ठुलोहरूले पनि पानी नहालेको त मरिहाल्ने, अलिक त्यो माटो भएको भए चाहिँ त्यति साह्रो नहुने रहेछ। हजुर, यो अलिकति बालुवा ढुङ्गा भएकोमा चाहिँ प्रायः ठुलो भए पनि मरिहाल्दो रहेछ कि।
एहे
त्यो पानी चाहिँ पाइँदो नै रहेछ।
ओहो।
यसपालि हिउँदो भएर पानी पुरा धेरै लाग्यो, तेरो अनुभव भयो कि मलाई पनि। जति अब बिरुवा बचाउनु लागि चाहिँ अब त्यतिकै रोप्यो छोडिदिनु चाहिँ मिल्दैन रहेछ, नभए यस्तो कहाँ हुन्थ्यो नि।
हो, यहाँ अहिले देख्न सक्नुहुन्छ बोट बिरुवाहरू।
अब रोप्यो छोडिदिएपछि पानी दिनु पऱ्यो, स्याहार नभए त हुँदैन रहेछ त्यो घर। सबैभन्दा सबै कुरो मेहनत स्याहार सुसारै हो। अनि यहाँ अब जङ्गलमा काम गर्नेहरूलाई नै थाहा छ, कतिले मेयर साहबले श्रम गरेको खेलाउँची भन्नुहुन्छ, तर खेलाउँची नसोचिने अरे। साह्रै हाम्रो जिउहरू त्यो झारहरू उखाल्दा अलिक फिल्डमा काम गर्नेलाई थाहा हुन्छ कि घरमा गएर गएपछि कति जिउ दुख्छ होला, भोलि उठ्नै सकिँदैन।
हो।
त्यो अनुसार त्यत्तिकै काम गरेको छौँ, त्यो चाहिँ हाम्रो अपमान चाहिँ नगरिदिनु होला भन्छु म चाहिँ कि। अरूहरू जति छन् उहाँहरू पनि आएर खटिदिनु, आएर उहाँहरूले अनुभव गरेर काम गर्नुभएपछि चाहिँ थाहा हुन्छ कि भन्नु हुँदैन रहेछ भन्ने कि।
ए आफू आएर होइन हेर्नुहोस् एकपल्ट होइन, आएर गर्नुहोस् होइन, अनि थाहा हुन्छ यो।
त्यसो हजुर, काम पनि गरेर सघाइदिनु नि। हजुर, देशको लागि यसो अब कतिले त गरिराख्नु भएको छ, धेरै 2 वर्ष भइसक्यो श्रम दिइराख्नु भएको छ हाम्रो जनताहरूले।
हो,
अब कतिले नदिनु हुने, घरमा बसी बसी यो श्रम अभियान किन गर्नु, अल्छे यस्तो त्यस्तो भन्नेहरू चाहिँ आएर एकपटक चाहिँ एक दिन 2-3 दिन चाहिँ यसो सहयोग सघाइदिनुहोस् न भन्ने मेरो अनुरोध नि।
यसरी काम गरिराख्दा चित्त दुखाइहरू पनि छ होइन?
पुरा हजुर हजुर हुन्छ चित्त दुखाइ। यो त अब अहिले चाहिँ हामी नगरबाट गर्दैछौँ, अब आफ्नो ड्युटी हो भनेर थाहा हुन्छ।
हो, नगरबाट।
तर पहिला पहिला श्रम गर्दा हामीले पनि घरमा टाइम, घरलाई टाइम दिएर पनि बाहिर हामी गर्थ्यौँ नि त, श्रम धेरै गरम श्रम गरियो आफ्नै देशको लागि।
हो।
अब अहिले यो हामी अहिले हो, हामी नगरबाटै गर्दैछौँ। अहिले त मलाई तलब म दुःख मनाउ छैन भन्ने हुन्छ नि त, छ भन्ने हुन्छ। तर हामी त्योभन्दा अगाडि पनि हामीले आफ्नै खर्च आफ्नै घरकै नानीहरूलाई टाइम दिँदी पनि धेरै श्रम पनि गरेकै अभियानमा हिँड्यो। त्यो क्षणहरू सम्झिँदा चाहिँ मलाई धेरै दुःख नै लाग्छ। धेरै सङ्घर्ष गरेर यतिको बनाइयो गरियो, तर यसमा जस पनि छैन। झन् यो अल्छे श्रमदान गरेको अल्छे भन्ने, घरि के के त्यस्तोहरू कमेन्ट त्यस्तो त्यस्तो बोल्दा चाहिँ दुःख लाग्छ।
अह
अहिलेको काम त बरु हामी जागिरे हो, गर्नै पर्छ भन्ने हुन्छ। तर जो घरमा टाइम दिइकन पनि अहिले हाम्रो दिदीबहिनीहरू आउनुहुन्छ श्रम
आउनुहुन्छ हो, दिदीबहिनीहरू आउनुहुन्छ मौनता क्षेत्रमा, झाँक्री दहमा।
हजुर, उहाँहरूले रोज पार्क, हामी एसएनएक्स पार्कमा खटेको हो।
हो।
त्यति एसएनएक्स पार्कमा चाहिँ म धेरै नै टाइम दिएँ। अनि रोज गार्डनमा सनी डोनेसनमा होला, त्यहाँ खट्नु भएको दिदीबहिनीहरू दाजुभाइहरू, अनि दाजु एसएनएक्स पार्कमा खट्ने दाजुभाइ बाबुमाइती दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले हामीले घरकै खाजा घरबाट ल्याइ हामी यहाँ पकाएर पनि दाजुहरूले पकाएर दिन्थ्यौँ। त्यो एक रमाइलो हुन्थ्यो, त्यसको लागि के गऱ्यौँ भन्ने भावनाले पनि हिँडिन्थ्यो, उत्साह बढ्थ्यो। तर अहिले अहिले चाहिँ कतिले नाटकै हो भन्ने कुरा गर्दा चाहिँ त्यो हामीलाई दुःख लाग्छ क्या हजुर। अब त्यो नाटकै चाहिँ होइन, यति गर्नु नगरे भए 10 रुपियाँले या टिकट यो होइन
टिकट काटी काटी किन आउनुहुन्थ्यो होइन?
किन आउनुहुन्थ्यो, 10 रुपियाँ टिकटले दिनको 1000 रुपियाँ नै भए पनि होइन, यहाँ धरान नगरकोलाई नै गइरहेको छ।
हो, नगरलाई भइरहेछ होइन?
भइरहेको छ। यो पनि सरकारलाई फ्रीमा आएको जस्तै पो छ त। उता विदेशबाट पैसा पठाउनु भएको थियो, त्यसकै लागि हेर्नु न कति राम्रो पार्कहरू बन्यो।
हो।
सचेत धरानको दाइहरू दिदीबहिनीहरूले कति राम्रो बनाइराख्नु भयो। म त्यो हेर्दा आँसु दुःख लाग्छ क्या हजुर। त्यहाँनिर हाम्रो दाइहरू खटिराख्नु हुने उहाँहरूले है देशको लागि हेर्नु त, त्यहाँबाट पनि आउँछ पैसा।
हो
अनि सबैजना मिलेर गऱ्यो भने चाहिँ देश बिस्तारै बिस्तारै बनिन्छ, असम्भव छैन।
है, असम्भव छैन।
तर एकअर्कामा खुट्टा तनातन, एकअर्का म अर्कोभन्दा म माथि पुग्छु भनेर सोच गऱ्यो भने चाहिँ पहिलाको जस्तै र हुन्छ हौ नेपाल पनि होला। अब के परिवर्तन आउँछ कि भन्ने आश चाहिँ छ। सक्दो सबैजना मिलेर परिवर्तन ल्याउनु भयो हुन्छ होला भन्ने विश्वास म चाहिँ आशा राखेको छु। त्यही हो, अब हिँड्दै जाँदा डुल्दा जाँदा कति हिँड्दा डुल्दा अब मन मिल्दैन। हाम्रो प्रतिनिधिज्यूहरू, हाम्रो मेयर साहबहरू मिल्नु हुन्छ भन्ने चाहिँ सबैको आशा चाहिँ छ। काठमाडौँमा अब हामी कर्मचारीहरू बोल्नु मिल्दैन भन्छन्, तर सही कुरा त बोल्नु पायो लाग्छ म चाहिँ।
हो।
मिल्नुहोस् भन्नु त पायो होला।
हो, राम्ररी काम गर्नुहोस् होइन।
हजुर, काम मिलेर धरान उपनगरपालिकाको लागि, हाम्रो धरान जनताको लागि विकास के केमा पूर्ति छ त्यो पुरा गरिदिनु। अब बाटोघाटो, शिक्षा होइन, स्वास्थ्य, हरेक पार्क, हरेक धेरै धेरै छ नि।
तर पनि उहाँहरू मिलिजुली बजेटहरू अब होइन, हाम्रो 20 वटाको दाजुभाइ, हाम्रो प्रतिनिधिज्यूहरू सबैजनाको मन सल्लाह मिलेर अगाडि बढ्नु, हजुर, बढ्नुहोस्।
अगाडि बढ्नुहोस् भन्नुहुन्छ।
हजुर।
र यहाँ काम गर्दै हुनुहुन्छ र तपाईँहरूले कुराकानी गऱ्यौँ होइन।
हजुर। हजुर।
अब यहाँ कामको कुराकानी गर्दै विषयवस्तु कहाँ पुग्छ है र अर्कोतिर गइहाल्छ।
अर्कोतिरै गयो भाउजू, फेरि मेरो त बानी के भएको है,
ल धन्यवाद समयको लागि है, जानकारीको लागि।
विषयवस्तु अर्को। हजुर, धन्यवाद तपाईँलाई पनि।
ल यता बहिनी धमाधम हुनुहुन्छ, उहाँलाई मैले बोलाइनँ र अब चाहिँ म यो तपाईँहरूले फाँड्दै गर्नुभएको भित्र जानेछु है।
हजुर। हस्।
त्यहाँ चाहिँ फलेको बोट बिरुवा देखाउनेछु, फलफुल देखाउनेछु र धमाधम यसरी काम गर्दै हुनुहुन्छ। यहाँ अस्ति नै उखेल्नु भएको हो तर फेरि पनि आइसकेको छ। र दर्शक महानुभाव, अहिले चाहिँ यहाँ आँपहरू त फलेको छैन, यस्तो बनेको छ। यहाँ नजिकै हरियाली छ, बोट बिरुवा बढ्ने क्रममा छ। उहाँहरू काम गर्दै हुनुहुन्छ। उहाँहरूलाई धेरै बेर अल्मलाइन किनभने उहाँहरूको काम। र अहिले यसरी अमला पनि बढेको छ, अब चाँडैभन्दा चाँडै फल्ने पनि छ र यस्तो बनेको छ दर्शक महानुभाव। र विशेष गरी यहाँ बिरुवा हेरचाह गर्नुहुने दिदीबहिनीहरूसँग कुराकानी गरेँ, उहाँहरूको काम देखाएँ र बोट बिरुवाको पनि कुराकानी गऱ्यौँ। र यहाँ फलेको फलफुल चाहिँ घुम्न आउनेहरूले भन्नुहुन्छ, कतिले जिस्केर भन्नुहुन्छ, कतिले साँच्चै भन्नुहुन्छ, यहाँ फलेको खान पाइने हो घुम्न आउनेले भन्नुहुन्छ। र खान पाउने हो तर पाकेपछि त्यसै गरी गोजीमा लान चाहिँ मिल्दैन भनेर भन्न चाहेँ, किनभने त्यही भन्नुहुन्छ सबैजनाले। भन्दै यो सुन्दर यो बगैँचाको जानकारी दिँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।